हेलो नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ पानी पनि पर्यो, मौसम पनि चिसो चिसो छ र म पनि केही दिनदेखि अलिक बिजी भएको कारणले गर्दा सायद मैले घरमा राखेको नानीहरूलाई मिठो खाना बनाएर खिलाउनु पनि सकेको छुइनँ होला है। फेरि अहिले चाहिँ मेरो छोरी सिलगढीबाट घर आएको छ। अनि घर आइसकेपछि चाहिँ उसलाई चाहिँ मैले बनाएको मेरो हातको मोमो चाहिँ एकदमै खानु मन गर्छ। अनि फेरि भोलि ऊ फर्किहाल्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो नानीलाई ग्यास्ट्रिकको पनि अलिकति प्रब्लम छ नि त, त्यही कारणले गर्दा उसलाई चाहिँ म आँटाको मोमो बनाएर खिलाउँछु। अनि मेरो घरमा बस्ने पिजीको नानीहरूलाई चाहिँ म मैदाकै चिकनको मोमो बनाएर खिलाउनु पर्यो भनेर चाहिँ सम्झिरहेको छु। तर मैले नानीहरूलाई चाहिँ भनेको छु, मलाई एक्लै बनाउनु चाहिँ गाह्रो पर्छ थुप्रो मान्छेमा है, र तिमीहरूले पनि मलाई चाहिँ सघाउनुपर्छ भनेर भनेको छु। छोराछोरी चाहे आफ्नो होस् चाहे अर्काको होस्, काम सिकाउनु जरुरी हुन्छ है। र म यिनीहरूलाई पनि सहायता माग्छु र म आज यो केटाकेटीलाई मोमो बनाएर खिलाउँछु। अनि तपाईँहरू पनि मेरो भिडियो हेर्दै गर्नु। अब चाहिँ म मैदा गुन्नु थालेँ। मोमोको फर्स्ट स्टेप चाहिँ मैदाबाट सुरु हुन्छ नि त। मोमो खानुको लागि चाहिँ साह्रै मेहनतिलो छ मेरो छोरी, तर बिचरा मेरो छोरी चस्मिस भएको छ नि।
घर आउँदा
तर के को नानी यो चस्मा?
माइग्रेनको।
मैले कहिलेदेखि लाउनुपर्छ, टाउको दुख्यो टाउको दुख्यो भन्दा मैले कहिलेदेखि चाहिँ चस्मा लाउनुपर्छ, डक्टर देखाएर दबाई खानुपर्छ भनेको?
2017देखिको थियो चस्मा पाएको, अब योपालि चाहिँ अब लाउनै पर्यो।
होइन, आमा डक्टर रहेछ कि तँ डक्टर रहेछस्?
आमा त आमै हो त, आमाहरू खतरा हो, आमाको बात चाहिँ सबैजना टेर्नुहोस् होला।
अन्त यहाँ चाहिँ मेरो छोरीले उसको लागि आफैले आँटा पनि मुसिसकेको छ। अनि यहाँ मैले मैदा पनि मुसिसकेको छु। र यहाँनिर मेरो छोरी आफैले किमा पनि दोकानबाट ल्याएर प्याज काटेर पनि हालेर उसले अदुवा पनि मिक्स गरिसकेको छ। अनि यहाँ मैले डल्ले खुर्सानी, धनियाँ र टमाटर पनि तयार पारिसकेको छु। तर यो धनियाँको अचार बनाउँ भनेर सोचेको थिएँ, छोरीलाई चाहिँ मन पर्दैन अरे। र छोरीले चाहिँ यो किमामै अलिकति धनियाँ चलाउँछ अरे अनि सुपमा खानुपर्छ भनेर भनेको छ। उसले चाहिँ बाक्लो एकदम तिलको अचारसँग मोमो खानु मन परेको छ भनेर भन्दैछ। अनि आज चाहिँ म छोरीलाई पनि सिकाउँछु कि हामी यति परिवारमा है के कसरी कस्तो प्रकारले मसला यो मोमोमा लगाउनुपर्छ, अर्कोहरू गर्नु सिकाउँछु। लु सुरु गर्नु नि। छोरी मान्छेले काम सिकेको राम्रो हाल न।
अझै
साह्रै बेसी पनि त्यतिखेर दिनदिनै हामी बुढी हुँदै जाँदैछौँ होइन, छोरी पढ्दै जाँदैछ, भोलिको दिनमा ज्वाइँको घर पुगेपछि केही ढङ्ग नभएको भन्ला। अलिकति हाल चाहिँ मेरो तर दुईजना पिजीको नानीहरू चाहिँ छुट्टी छ र चाहिँ घर गएको छ। आज उनीहरूले चाहिँ एकदम यो मेरो भिडियो हेरेर एकदम मिस गर्छ होला है। तर म बेला बखतमा बनाएर खिलाउने गर्छु उनीहरूलाई पनि, किनभने घरको सम्झना आउँछ होइन, खानु मनपर्छ होला बिचराहरूलाई, भन्नु सक्दैन। अन्त यो मेरो छोरी आएको बेलामा चाहिँ म प्रायः जस्तो मोमो बनाउँछु, सघाउनु त सबैजनालाई बनाउँछु नि।
म सघाउँछु। कति हाल्नु?
दुईजना केटाहरूलाई चाहिँ बनाउनु सक्दिनँ, उनीहरूले चाहिँ अब जान्दैन पनि त केटा मान्छेले त। हाम्रो गोर्खे चपिङ बोर्डमा मेरो छोरीले धनियाँ पनि काटिसकेको छ। अलिक मोटो काटेन नानी, लामो लामो भयो।
यो चाहिँ नि किन भन्दा फिट्दाखेरि र पाक्दाखेरि प्लाटप्लित भइहाल्छ। लु ए यस्तो मजा आउँछ कि अब आज चाहिँ यो खानु।
यहाँ चाहिँ मेरो छोरीले सुपको लागि रेडी गर्दैछ। कस्तो मजाले काटेछ हौ बुढी बोजूले त।
मलाई चाहिँ एकदम यस्तो सब्जीहरूमा हालेको मनपर्छ, त्यसले गर्दा यो किमा अघिकै हालेको छु।
अब अलिकति थपेछ जस्तो बेसी हुन्छ लु बसेर।
अब यहाँ तपाईँहरूले देखिसक्नुभयो है, मैले सिम्पल वेमा सुप बनाएँ, मलाई जस्तो मनपर्छ त्यस्तो हिसाबले। र यहाँनिर चाहिँ हामीले अघि जुन चाहिँ अचार बनाउनुको लागि टमाटर राखेको थियो त्यो पनि मैले यसरी बिचमा काटेर यहाँनिर सुपमै हाल्न आँटेको, किनभने छिटो यो पाक्छ नि त, त्यहाँदेखि टक्कै हाम्रो सुप पाक्दा पाक्दै टमाटर पनि अचारको लागि रेडी हुन्छ।
मेरो छोरीले चुला बाल्नु त्यस्तो पाराले हुँदैन त, निकाल्नु पर्यो। लु अहिले चाहिँ सबैजना मेरो केटाकेटीहरू पिजीको नानीहरू पनि आइसकेको छ। भन्दा पनि दुईजना चाहिँ छैन, उनीहरूको चाहिँ कलेज छुट्टी भएको कारणले गर्दा घर गएको छ। अनि दुईजना भाइहरूलाई चाहिँ बोलाउनु सकिनँ, किनभने केटाहरूले चाहिँ त्यस्तो पाराले हुँदैन नि त मोमो बनाउनु। अनि लु त अब चाहिँ हामी मोमो बनाउनु सुरु गऱ्यौँ, कसै आँटाको कसै मैदाको बनाउने।
अब यसको चाहिँ नि साइज साइजमा यत्रो यत्रो छुट्याइदियो हो, यिनीहरूले तिमीहरू चाहिँ डल्लो पारेर राख्नु ल, यहाँ तालिन्छ मैदा त्यहाँ राख्नु, म चाहिँ बेल्छु। यो चाहिँ मैले आजको फर्स्ट मोमो बनाएको, यसरी उडी उडी बनाएको है, मलाई चाहिँ बस्ने जग्गा पनि छैन मेरो लागि न, तर पनि कस्तो दामी भएको छ। के भयो अरे मलाई थाहा भएको यस्तो भएको छ।
निचाले मजाले बनाउँदो रहेछ हौ, तर देखाउ त। अन्त
सक्कला बिन्दु गर्दैन है, सक्कला बिन्दु आमाम सक्कला चाहिँ होइन, सक्कला बिन्दु होला। किन यो पापीहरूलाई हेर्नु हुँदैन भनेको हो रहेछ हौ, देख्दैन नि भन्नु। म भोलि त चाहिएको छुइनँ म।
यो चाहिँ आटाको है सुवर्णको।
यस आमा, यस हजुर आमा, मेरो आमा, हजुर हजुर। हामी यसरी बनाउँछ भ्लग। ल अम्बो कत्रो बेसी हालेको यहाँ आमा, मासु मेरोमा हालेको मासु हेर्नु न यहाँ, यहाँ हेर्नु न, अलिकति बेसी हाल्नु बहिनी।
हाल्दे हाल्दे हाल्दे।
अलिकति हाल्दैन।
बाहिर निस्किन्जेल हाल्दे।
बाहिरै ब्वात्तै निक्लोस् न हौ। खाँदा पनि होइन ल, कहाँ चलोस् न, खानु पाउँदिनँ त।
कस्तो माया लाग्दो, लास्टमा त सेन्टी वर्ड थप्दिनु।
अन्त कहाँ पाउँछु म खानु यस्तो? लु मैले भनेको जस्तो आफै अचार पिसेर पनि ल्याइसकेँ।
के हुन्छ अघि चाख्यो नि त सुवर्णले। यो चाहिँ तेरो आटाको, अब यो चाहिँ मैदाको। आमामामा।
वाउ, तातो तातो। यहाँ चाहिँ हामीले प्लेटहरू पनि एकदम सर्भ गर्नुको लागि रेडी गरिरहेको छौँ। यहाँनिर छ बटुका, सुपको लागि यहाँ धनियाँ र प्याज। इफ प्याज चाहिँ खानु मन छ भने। लु हाम्रो सुप पनि एकदम तातो तातो रेडी भएछ है।
आमामामा।
धीरे यो सुपमा चाहिँ प्याज, काटेको धनियाँ।
पहिला चाहिँ हामी हाम्रो ससुरा बाबाले चाहिँ खानु हुँदैन, चिकनको मोमो मन पराउनु हुँदैन, अनि उहाँले सुक्खा रोटी खानुहुन्छ नि त। लु सुवेक्षा, यो लगाइदिनु ल। लु अब हाम्रो सानो बेबोलाई यो कतिवटा खाने हुन्छ हुन्छ त पकाइन। चमच आएको उखेर दियो ल बेबो। मिसा तल उयोहरूलाई मलाई सम्झाएको है, आइहाल्छ होला, चिसो हुन्छ, मिठो हुँदैन। मिसा फुलेको पऱ्यो। यो चाहिँ मिसाको ल।
यो निशा भयो आमा? ल निशा।
यो चाहिँ अर्को भाइको, यो दुईजना चाहिँ हामीले ढिलोहरू छ ल, ढिलो सुवर्णको अब। यो चाहिँ आँटाको मोमो। कतिवटा हाल्नु?
भयो भयो।
हड्डी खान्छ भने।
अलिक।
आज दुईजना केटीहरूले चाहिँ भिडियो हेऱ्यो भने खुब मिस गर्ने रहेछ मोमो, पूर्णिमा र दनिता। वो दूसरा को भी बुलाओ। हाँ, क्या रे, अब म पनि खान्छु है। कस्तो चाहिँ भएछ हाम्रो मोमो। आ जाओ, बोलेको जाओ। तुम्हारे पास चम्मच नहीं है? अब चाहिँ मेरो छोरीको टर्न। कस्तो भएछ नानी? आँटाको पनि मिठो हुन्छ।
सबै मिठो छ। मोमो चाहिँ हुनुपर्छ, जेको भए पनि हुन्छ हौ।
हेलो गाइस, कस्तो भएछ मोमो? आम्बो, साँच्चै पारेको पाएको छैन त अर्को त। ल त आजको हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा पनि राख्दै म पनि भिडियोबाट बिदा लिन चाहन्छु। Thank you, bye bye, शुभरात्रि।